सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। आज हामीले दिन विशेषको बेलामा त्यस्तै पनि आज नयाँ संवत्सर प्रारम्भ भएको छ। अनि हामीले स्वाध्याय गर्दा गर्दै पनि हामी कहाँ पुग्यौँ? महात्म्य सिद्धिएर नयाँ अध्याय प्रारम्भ भएको छ हामीले स्वाध्यायमा पनि। अनि त्यो पनि आज कस्तो दिन संयोग जुरेको छ भने नयाँ संवत्सर नवरात्रको प्रथम दिन, अनि त्यसमा पनि आज हामीले स्वाध्यायका लागि पहिलेदेखि चयन गरेको श्रीमद्भागवत पुराणको पहिलो श्लोक। कस्तो एक दिव्य संयोग उत्पन्न भयो। सबैमा धेरै धेरै स्वागत र प्रणाम। आउनुहोस् श्रीमद्भागवतको पहिलो श्लोकलाई उच्चारण गरौँ। सबै हजुरहरूले उच्चारण गर्नुहोला। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्लोकमा बताइयो सत्य स्वरूप परमात्मालाई नमस्कार गर्दछु। पहिले श्लोकको भावलाई हेरिहाल्नुहोस्। जन्माद्यस्य यहाँबाट प्रारम्भ भएको छ यो श्लोक। हजुरले यदि ब्रह्मसूत्र पढ्नु भएको छ भने अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः, यतः जन्मादि हैन, अस्य यतः जन्मादि, यो जो संसारको यतः जुन परमात्माबाट जन्मादि हुन्छन्, उत्पत्ति स्थिति र प्रलय हुन्छन्, अन्वयादि तरतस जो सबै सतरूप पदार्थमा अनुगत छ। घैँटो माटाको कार्य हो भने संसार के को कार्य हो? ब्रह्मको कार्य। इतरश्च असत पदार्थहरूबाट जो पृथक छ, अनि यस्तै जो आकाशादि पदार्थहरूमा पनि अनुगत छ, जो जड होइन, जो चेतन रूप छ, जो परतन्त्र होइन स्वतन्त्र छ, स्वराट स्वयं प्रकाशित हुनुहुन्छ, जुन परमात्माले संकल्पका द्वारा ब्रह्माजीलाई वेद रूपको ज्ञान प्रदान गर्नुभएको थियो, यस्ता परमात्मा जसका विषयमा ठुल्ठुला विद्वानहरू पनि मोहित हुन्छन्, यो जस्तै तेजोमय राशिमा सूर्यका किरणहरूमा कहिलेकाहीँ हामीलाई जलको भ्रम हुन्छ, कहीँनिर जल छ, जलमा थलको भ्रम हुन्छ। भन्नु खोजेको अर्थ के हो भने तेजो वारि मृदाम विनिमय, एकमा अर्का, अर्कामा अर्काको भ्रम हुन्छ। त्यस्तै जुन परमात्मामा त्रिगुणात्मिका सृष्टि जाग्रत रूपमा, स्वप्न रूपमा, सुषुप्ति रूपमा यो मिथ्या भए पनि यथा यत्र त्रिसर्गः अमृषा मिथ्या भए पनि सत्य जस्तो लाग्छ।
आफ्ना तेजले सधैँ प्रकाशित ब्रह्म, जसले जो मायाबाट मुक्त हुनुहुन्छ, मायाका कार्यहरूबाट मुक्त हुनुहुन्छ, निरस्त कुहकम यस्मिन तम परम यस्ता परम सत्यम धीमहि, सत्यस्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। यो श्लोकको मूल भाव हो। हजुरहरूले पहिले पनि यो श्लोकलाई पढ्नु भएकै छ, अर्थ विस्तृत रूपमा सुन्नु भएकै हो, तथापि अहिले स्मरणका लागि मैले यहाँ हजुरका लागि लिएर आए। यो शार्दूलविक्रीडित छन्द हो। 19 अक्षर भएको यो पंक्ति एउटा हुन्छ, 4 पंक्तिमा यो बाँटिएको छ। अब यसलाई पढ्ने बेलामा हामीले कसरी पढौँ भनेपछि यो रोकिनेवाला ठाउँ जसरी पुस्तकमा दिएको छ नि, जन्माद्यस्य जन्माद्यस्य यतो न्वयादितरतस्, यहाँनिर रोकिने, जस्तो पंक्ति छ नि त्यस्तै रोकिने, फेरि त्यो पंक्तिको अन्तिममा रोकिने, चार्थेष्वभिज्ञः स्वराट, यसरी है। अब यसलाई हजुर एकजनाले पहिले एकपटक उच्चारण गर्नुहोला मसँग, त्यसपछि अर्काले अर्को पटक चाहिँ उच्चारण गर्नुहोला। कसले उच्चारण गर्नुहुन्छ? ल, निर्मलाजीलाई आज यो समय प्रदान गरौँ। निर्मलाजी, आफ्नो माइक खोल्नुहोला अनि हजुरले पुस्तक अगाडि राखेर हजुरले मेरा साथमा एक एक शब्दलाई उच्चारण गर्नुहोला। यसपछि अर्को साधकलाई पनि हामी यस्तो समय यसमा दिन्छौँ। जन्माद्यस्य यति पढौँ।
जन्माद्यस्य।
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 हजुरले के गर्नुहोस्, किताबमा मात्रै आँखा लगाइराख्नुहोस्, अरू कहीँ नहेर्नुहोस्, कान मेरो आवाजमा दिनुहोस् बास है।
हजुर गुरुदेव।
जन्माद्यस्य
जन्माद्यस्य।
यतो
यतो
न्वयादि
नयादि
तरतस
तरतस्
यतो न्वयादि तरतस
यतो नयादि तरतस्
चार्थे
चार्थे
चार्थेष्वभिज्ञः
चार्थे सभिज्ञ
स्वराट
स्वराट्
तेने
तेने
ब्रह्म
ब्रह्म
हृदा
हृदा
य
य
आदिकवये
आदिकवये
मुह्यन्ति
मुह्यन्ति
यत्
यत्
सूरयः
सूरयः।
तेजो वारिमृदां
तेजो वारिमृदां
यथा
यथा
विनिमयो
विनिमयो
यत्र
यत्र
त्रिसर्गो
त्रिसर्गो
मृषा
मृषा
धाम्ना
धाम्ना
स्वेन
स्वेन
सदा
सदा
निरस्तकुहकं
निरस्तकुहकं
सत्यं
सत्यं
परं
परं
धीमहि।
धीमहि।
अझ पढौँ। जन्माद्यस्य
जन्माद्यस्य
यतोऽन्वयादितरतः
यतोऽन्वयादितरतः
चार्थेष्वभिज्ञः
चार्थेष्वभिज्ञः
स्वराट्।
स्वराट्।
तेने
तेने
ब्रह्महृदा
ब्रह्महृदा
य आदिकवये
य आदिकवये
मुह्यन्ति
मुह्यन्ति
यत् सूरयः।
यत् सूरयः।
तेजो वारिमृदां
तेजो वारिमृदां
यथा विनिमयो
यथा विनिमयो
यत्र
यत्र
त्रिसर्गो मृषा।
त्रिसर्गो मृषा।
धाम्ना
धाम्ना
स्वेन
स्वेन
सदा
सदा
निरस्तकुहकं
निरस्तकुहकं
सत्यं
सत्यं
परं
परं
धीमहि।
धीमहि।
अब आधा आधा पंक्ति गरेर भन्छु है, त्यसलाई पनि भन्दै जानुहोस्। जन्माद्यस्य यतोऽन्वयादितरतः।
जन्माद्यस्य यतोऽन्वयादितरतः।
जन्माद्य द्य भन्ने है, द्य द र य द्य।
हजुर, यो
हजुर।
द हो कि ध हो कि म समझमा आउँदैन, संस्कृत भएर द हो कि ध हो समझमा आउँदैन।
म सम्झाउँछु नि त।
द द हो।
द र य हो है त्यो, द र य हो त्यो।
ए हजुर हजुर हजुर, ए यस्य।
जन्माद्यस्य यतोऽन्वयादितरतः
जन्माद्यस्य यतोऽन्वयादितरतः
चार्थेष्वभिज्ञः स्वराट्।
चार्थेष्वभिज्ञस्वराट्।
तेने ब्रह्महृदाय आदिकवये
तेने ब्रह्महृदाय आदिकवये
मुह्यन्ति यत् सूरयः।
मुह्यन्ति यत् सूरयः।
तेजो वारिमृदां यथा विनिमयो
तेजो वारिमृदां यथा विनिमयो
यत्र त्रिसर्गो मृषा।
यत्र त्रिसर्गो मृषा।
धाम्ना स्वेन सदा निरस्तकुहकम्
धाम्ना स्वेन सदा निरस्तकुहकं
सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
ल अभ्यास गर्दै रहनुहोला। बिमला चौलागाईजी, आफ्नो माइक खोल्नुहोस्। अब हजुरले मैले एक एक पंक्ति भन्छु, हजुरहरू सबैले अभ्यास गरिरहनुहोस्।
नमन प्रणाम गुरुदेव।
बिमलाजी पुरा पंक्ति उच्चारण गर्नुहुन्छ।
हस्। हस् गुरुदेव।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् भन्नुहोस्।
जन्माद्यस्य जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट्।
तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः।
तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः।
तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा।
तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा।
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, राम्रो छ। अब मैले पुरा श्लोक उच्चारण गर्दछु। पुरा श्लोक उच्चारण गरेपछि हाम्रो नारायण प्रसाद न्यौपानेजीले आफ्नो माइक खोलेर पुरा श्लोक उच्चारण गर्नुहुनेछ। पहिले पुरा श्लोक हजुरहरू श्रवण गर्नुहोस् अनि त्यसपछि दोस्रो आवृत्तिमा हजुरहरू पनि पाठ गर्नुहोस् है। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो।
जन्माद्यस्य यतोऽन्ययादितरतश्चार्थेष्वविज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, राम्रो छ, धन्यवाद। अब हजुरहरूले एकपटक मैले आरामले भन्छु, हजुरहरू सबैले सुनिराख्नुहोस्, त्यसपछि हजुरहरूले सिधै श्लोक बोल्दै जाने हो। हजुरलाई पालो मैले दिँदै जान्छु। जन्माद्यस्य द्य भन्नुहोला। जन्माद्यस्य यतोन्वयादि, अ त्यहाँ लुकेको जस्तो छ, अवग्रह छ। यतोन यसो हुन्छ है, अरू ठाउँका लागि पनि मैले भन्दैछु। यतोन्वयादि तरतस तरतस चार्थेष्व चार्थेष्व विज्ञः जय भने पनि भयो, ज्ञ हाम्रो यहाँ भन्ने चलन छ, त्योभन्दा पनि अप्ठ्यारो भएन। सक्नुहुन्छ भने जय ज्ञ भन्नुहोस्। चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म रे रे तेने ब्रह्म हृदा हृदा य आदि कवये कव व ब होइन है, कवये मुह्यन्ति मुह्यन्ति यत् सूरयः मुह्यन्ति यत् सूरयः। तेजो वा वारि तेजो वारि मृदां यथा विनिमयो मृदां मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा मृषा। धाम्ना स्वेन स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। आनन्द आयो साहब। आनन्द त तब आउँछ जब हजुरले उच्चारण गर्नुहुन्छ है। ल, अब मैले पहिले हजुरहरूलाई छाँटेर दिन्छु, त्यसपछि पालो जो आउँछ त्यस अनुसारले दिन्छु। सीता दिदीले उच्चारण गर्नुहुन्छ एकछिन।
ओम नमो नमः गुरुदेव, प्रणाम। ओम जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजोवारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, अब गङ्गा पौडेल दिदीलाई भनौँ है। गङ्गाजी, हजुरको माइक खुल्छ, हेर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
बन्द गर्थ्यो।
हजुर।
जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदाय आदिकवये मुह्यन्ति यः सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ दिदी। अलिकति यो एक पङ्क्तिलाई अर्का साथमा नजोड्नुहोस्, एक पङ्क्तिमा श्वास विराम लिनुहोस्। राम्ररी गाएन अझ राम्रो, अझ राम्रो सुनिन्छ होइन। जस्तै हजुरको अहिलेको भनौँ, यत्र त्रिसर्गो मृषा धाम्ना, धाम मृषाका साथमा धाम्ना जोड्नुभयो, मृषामा रोकिदिनुहोस्, अलिकति रोकेर धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि, यसरी लगेर जानु होला है दिदी। ल, राम पौडेल चितवनजी, शारदा रेग्मीजी, यसपछि रामजी, हजुरले माइक खोल्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
जन्मात् यस्य यतोऽन्ययादितरत चार्थे स्वभिज्ञ स्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना सुने सदा तिरस्तकुहकं सत्यं परं धीमहि।
सबैका साथमा अझ अभ्यास गर्नुहोला है, अझ अभ्यास चाहियो हजुर। सबैका साथमा हजुरले पढिरहनुहोस्। शारदा रेग्मीजीलाई मैले अनुरोध गरेँ। यसपछि शारदा मातालाई पनि भन्छु, राम्रो अभ्यास हेरिराख्नुहोस्। त्यसपछि मधुरमजीलाई मैले भन्छु, शारदा रेग्मीजी हजुरले उच्चारण गर्नुहोला। यसपछि शारदा माताको पालो आउँछ।
ओम गुरुदेव, ओम सम्पूर्णमा ओम। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेषु विज्ञेश्वराट् तेने ब्रह्महृदाय आदिकवय मुह्यन्ति यत्सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
मेरो आउँदै आएन कहाँनेरि?
ओम।
अनि जसले उच्चारण गर्सक्नुभयो उहाँले पनि अभ्यास गर्दै रहनुहोस् है। शारदा माता हजुरलाई स्वागत छ।
मैले पाउँदै पाइनँ, कुनमा पर्यो हजुर? मैले बिराएँ है, मैले बोलेँ, मैले भेटाउँदै भेटाइनँ।
ल ठिक छ, ठिक छ माताजी। भागवतको पहिलो श्लोक महात्म्यपछि जब भागवत सुरु हुन्छ नि, पहिलो स्कन्धको पहिलो श्लोक हजुर खोजेर राख्नुहोस्, फेरि आउँछौँ है।
हस्।
मधुरमजी हुनुहुन्छ? हुनुहुन्न। हुनुहुन्छ भने मधुरमजीले हजुर ल।
ओम गुरु। ओम गुरु।
ओमजी।
जन्माद्यस्य यतोऽन्वयादितरतः विज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ हजुरको। नारायणजीको भयो, निर्मलाजीको भयो है। भगवती अधिकारीजी हजुरले उच्चारण गर्नुहोला। यसपछि छायाजी तयार रहनुहोला। सुशीलाजी, बालकृष्णजी, कल्याणीजी क्रमशः आउँछ पालो। भगवतीजी।
ओम नमो नमो गुरुदेव।
नमो नमः जी।
ओम जन्माद्यस्य यतोऽन्वयादितरतः स्वार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदाययादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारिमृदान् यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्नां स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
सबैलाई मैले के भन्छु भनेपछि जन्माद्यस्य है, यो विचार गरौँ, यहीँबाट प्रारम्भमै गल्ती नहोस् है। छायाजी हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
ल, राम्रो भएको छ है, राम्रो भएको छ अनि कण्ठस्थ पनि भएको छ। ल धन्यवाद। सुशीला जीलाई मैले अनुरोध गरेँ। यसपछि बालकृष्ण दादा, कल्याणीजी, कल्पनाजी, भीमराजजी है। यसपछि प्रणाम।
प्रणाम गुरुदेव, सम्पूर्णमा नमो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, राम्रो भएको छ। अब मैले बालकृष्ण दादालाई अनुरोध गरेँ
प्रणाम गुरुदेव।
यो श्लोकका लागि। हजुर।
प्रणाम गुरुदेव।
प्रणामजी।
जन्माद्यस्य यतोऽन्वयादिरदतस् चार्थेष्विज्जिगेश्वराट् तेने ब्रह्महृदाये आदिकवये मुह्यन्ति यत् सूरयः।
तेजोवारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ। यो श्लोकमा प्रारम्भको पंक्तिमा पहिलो पंक्ति अलिकति अरू पंक्तिको तुलनामा कठिन छ। बाँकी तीन लाइन चाहिँ अलि सजिलो छ। त्यसैले पहिलोलाई अलिकति अभ्यास अझ गर्नुहोला। कल्याणीजी हजुरले उच्चारण गर्नुहोला माइक खोलेर। यसपछि कल्पनाजी, भीमराजजी, रामप्रसाद वस्तीजी।
ओम नमः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
अब अलिकति अझै स्पिड कम गरेर अलि राम्ररी हेरेर अझ पढ्नुहोस् है, अझ राम्रो होला हैन। यति पनि पढ्नु भएको छ, यो पनि धेरै धेरै धन्यवाद। र यतिसम्म पनि श्लोक उच्चारण भएको छ। कल्पना शर्माजी, र ध्यानपूर्वक हजुरहरूले पढ्नुहोला है।
नमो नमः गुरुदेव।
नमो नमः।
जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो भएको छ, राम्रो अभ्यास गर्नुभएको छ। भीमराजजी हजुरले माइक खोल्नुहोला। भीमराजजी माइक खोल्नुहोस्। मिलेन, भीमराजजीको मिलेन माइक खोल्न। रामप्रसाद वस्तीजी।
हजुर, नमो नमः गुरुदेव।
नमो नमः, हजुरले उच्चारण गर्नु।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, अभ्यास गर्दै रहनुहोस् है। गीताजी हजुरको पालो आइपुग्यो त।
सम्पूर्ण उपस्थितलाई ओमको नमन गर्दै ओम जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
अलिकति अभ्यास अझ गर्दै रहनुहोस् है। गायत्री सापकोटाजी माइक खोल्नुहोस्।
अनि जन्माद्यस्य है, जन्माद्यस्य नभनौँ, जन्माद्यस्य दरय, अघि निर्मलाजीसँग कुरा भएको थियो नि, त्यस्तै दरय द्यस्य। गायत्रीजी उच्चारण गर्नुहोस्।
ॐ जन्माद्यस्य यतोऽन्वयादितरतः बीजः तेने ब्रह्महृदाय तेजो वारिमृदां या विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं धीमहि।
ल, हजुरको लाइन काटिएर आउँदै थियो तर पनि ठिक छ। धनसिंह बडालजी हजुरले उच्चारण गर्नुहोला। यसपछि नेत्रबहादुर चन्दजी, लक्ष्मी जोशीजी, पार्वती गेवालीजी क्रमशः जाउँला। धनसिंह बडालजी। खुल्ला हेर्नुहोस् त, हजुरको खुल्छ माइक धनसिंह बडालजी, हेर्नुहोस्। ल, ओमजी।
गुरुजी ओम प्रणाम। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो भएको छ, राम्रो भएको छ। धाम्ना त्यहाँ अलिकति लामो लैजानु होला हैन। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। राम्रो भएको छ है। ल, नेत्रबहादुर चन्दजी।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, राम्रो भएको छ, अलिकति तलमाथि छ, बाँकी राम्रो छ श्लोक उच्चारण। लक्ष्मीजी।
ओम गुरुदेव प्रणाम।
प्रणामजी।
जन्माद्यस्य यतो नयादितरतः स्वभिज्ञ स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, राम्रो भएको छ। अझ पनि यसलाई सबैले मेहनत गर्नुपर्छ। पार्वतीजीको पालो आयो, सबैले मेहनत गर्नुपर्छ। अनि अर्को दिनमा जब हामीले यसलाई सुन्ने पालो आउँछ, सबैले एकदम 100% शुद्ध सुनाउनु पर्ने चाहिँ पहिलो श्लोक हो नि त, हैन?
ओम गुरुदेव प्रणाम। नमो नमः।
अर्को दिनको पालोमा आज सबैको सुनेर अभ्यास गर्नुहोस्, यसपछि अभ्यास गर्नुहोस्। अर्को दिन चाहिँ सबैको शुद्ध र याद गर्नु हो भने त क्या मजाको फेरि है, कति राम्रो भइहाल्यो। र याद गर्नुहोस्, शुद्ध पनि गर्नुहोस्। अर्को दिन फेरि हामी हजुरबाट सुन्छौँ है। पार्वतीजी हजुरले अगाडि बढाउनुहोस्।
हस् गुरुदेव, ओम प्रणाम। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि।
राम्रो उच्चारण गर्नुभएको छ। अब पार्वतीजीको भयो। शान्ति दिदीलाई मैले अनुरोध गरेँ। खुल्यो हेर्नुहोस् त, खुल्छ होला।
हरिशरणम गुरुदेव, म बाहिर छु, किताबै ल्याइछैन, म इन्डियातिर आएको छु, म सुन्न मात्रै बसेको।
ए,
हरिशरण।
धेरै राम्रो त हजुरका अब बहिनीहरूले भनिसक्नुभयो, अब हजुरकै तर्फबाट त भयो त है। ल राम्रो भयो। अनि ठिक छ, ठिक छ।
सुन्न मन लाएर बसेको म यहाँ, किताब ल्याइनँ दुईटा दिन।
अब माइक बन्द गर्नु, माइक बन्द गर्नु होला।
हस् हस्।
कमला तिमसिनाजी, विष्णु कुमारी कार्कीजी, नवरा चौलागाईजी, इन्द्रलक्ष्मीजी, भवानी ढुङ्गानाजी, इन्दिरा आचार्यजी, देवकुमारीजी, पर्जनाजी, कविताजी, रमादेवीजी, कतिसम्म पुगिन्छ है हेर्दै जाउँ। कमलाजी,
हस् गुरुदेव, नमन प्रणाम। चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
विष्णु कुमारीजी, ध्यानपूर्वक पढ्नुहोस् है सबैले। के भयो, खुलेको थियो त विष्णु कुमारीजी।
गुरुदेव राधेश्याम।
राधेश्याम।
जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थोऽस्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम गुरुदेव।
चार्थेष्वभिज्ञस्वराट् भन्नु होला है। ल राम्रो छ। अब नवराजीलाई मैले पालो दिएँ है। नवराजी, यसपछि इन्द्राजी, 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 दुईजना इन्द्राजी। नवराजीले माइक खोल्नु होला। नवराजीको खुलेन माइक।
जन्माद्यस्य यतो नयादितरतः। ओम प्रणाम गुरुदेव। आद्यस्य यतो तरतस् प्रार्थेषु सुराट तेने मृदं यथा विनिमयो यत्र त्रिसर्गो।
हजुरको लाइन किन डिस्टर्ब आयो? हजुरको लाइन एकदमै डिस्टर्ब आयो, आवाज पनि काटिएर आयो, खुला बन्द भइरहेछ। ल हजुरको लाइन सही गर्नु होला। इन्द्रलक्ष्मीजी,
हजुर, गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः।
नमो।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवय मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
इन्द्र आचार्यजी।
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमो नमः।
नमो नमः गुरुदेव। सरी, म त बाहिर हो, किताब घरमै छ। अब अर्को अर्कोचोटि गुरुदेव, म 1.5 महिना भयो सामेलै हुन सकेको छैन बिहा लागेर।
ल हुन्छ, देव कुमारीजी।
ओम गुरु प्रणाम। ओम ओम जन्माद्यस्य यतो नयादितरतः सार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदय आदिकवय मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। प्रणाम गुरु।
प्रणाम जी। पर्जना जी।
प्रणाम गुरुदेव। ॐ जन्माद् यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदा यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम नमः।
ओम जी। कविता जी।
ओम नमो नमः गुरुदेव। ॐ जन्माद्यस्य यतो नयादिचरत तरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
राम्रो छ। रमाजी।
ओम नमो नमः गुरुदेव। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, धेरै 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 धन्यवाद।
ओम नमो नमः।
हजुरहरू सबैले श्लोक वाचन गर्नुभयो। हाम्रो लगभग समय पनि पूर्ण भएको छ। मैले पुरुषोत्तमजीलाई श्लोक वाचनका लागि अनुरोध गरेँ र यसैका साथमा आजको यो श्लोक स्वाध्यायबाट मैले पनि बिदा लिन्छु। आजको यो विशेष दिन भएका हुनाले मैले आज जानु नै पर्छ, जति अप्ठ्यारो भए पनि अलिकति आफ्नो केही नित्य विशेष नित्य के भनौँ विशेष पूजा प्रक्रियामा अलिकति ढिलो बाधा भए पनि आज चाहिँ जानु नै पर्छ आज यस्तो राम्रो दिन, भागवतको पहिलो श्लोक उच्चारण गर्नेवाला दिनमा यो सम्झेर हजुरहरूका माझमा जबरजस्ती भए पनि आएकै हुँ। सबैलाई प्रणाम। यहाँहरूलाई दर्शन गर्ने सौभाग्य प्राप्त भयो। हजुरहरूको दिव्य दर्शन भएपछि मन प्रफुल्ल हुन्छ। साक्षात् आफ्नो दिव्य चिन्तन जस्तो गर्छौँ। हजुरहरूको मुखारविन्दबाट सुनेका श्लोकहरू हजुरहरूको अनुहारलाई हेरेर यस्तै एउटा प्रेमको अनुभूति हुन्छ र यो अनुभूति यहाँ प्राप्त भयो। पुरुषोत्तमजी, हजुरले उच्चारण गर्नुहोला र म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु।
गुरुदेव, एकपटक शारदा मातालाई एकचोटि एकपटक शारदा मातालाई दिएर गरौँ।
ए हुन्छ हुन्छ, ल ल शारदा।
उहाँलाई छुट्या छ अघि।
हुन्छ, शारदा माता कता हुनुहुन्छ? हजुरले उच्चारण गरौँ है। उहाँको माइक खोलिदिनु होला। हजुर।
ओम प्रणाम हजुर, प्रणाम ओम।
पाइयो पाइयो माता, पाइयो।
ओम हजुर प्रणाम। जन्माद्यस्य यतो वयादितरत।